अरूले जेसुकै भनुन् म भन्छु तिमीलाई काले, आफ्नै मुटु पराई भरे सुन्दैछु आज, भाग्य कि मान्छे फरक सकेन चिन्न।
दर्शकवृन्दहरूलाई स्वागत छ हाम्रो बुद्ध नेपाल च्यानलमा र साथमा म तपाईँहरूकै प्रस्तोता आशा लिम्बू उपस्थित भइसकेकी छु। र आज मसँग को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ। सो म उहाँहरूलाई ढिला नगरिकन स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
नमस्ते।
हजुरको नाम?
मेरो नाम अार्यमन राकेश बिश्वकर्मा।
हजुर। अनि यता
धन्यवाद, नमस्कार। मेरो नाम चाहिँ मन बहादुर कुलुङ।
हजुरहरू धेरै परिचित व्यक्तित्व नै हुनुहुन्छ र पनि नाम कसैले बिर्सिनु भएको छ कि भनेर सोधेको क्या।
हामीलाई जो जतिले चिन्नु भएको छ लगभग अब बिर्सिनु भएको छैन लाग्छ मलाई।
सो
हुन त धेरै परिचित भन्न मिलेन, अहिले भर्खर सुरुवात गरेको छ, हेर्दै जाउँ के के हुन्छ।
अब तपाईँहरू अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
ठ्याक्कै भन्दाखेरि मैले चाहिँ अब यस्तै यस्तै अब सर्ट मुभी प्लस अब गायन क्षेत्रलाई पनि अँगालिरहेको छु मैले भनौँ न। अब प्लस अब यो हाम्रो च्यानल अर्को मेरो आफ्नो च्यानल पनि छ, सोलुखुम्बु मिडिया भन्ने, अब त्यसरी सम्हालिराखेको छु। जे होस् अब काम भइरहेको छ बिस्तारै।
ओके, तपाईँ के गर्दै हुनुहुन्छ हिजो आज, केमा व्यस्त हुनुहुन्छ राकेशजी?
हाम्रो चाहिँ त्यो भर्खरै बनाएको क्रेजी लभको पार्ट 2 तयार भइरहेछ अहिले। अब त्यसलाई त्योभन्दा पनि अझ राम्रो बनाउँ भनेर चाहिँ एकदम स्क्रिप्ट लेखिरहेको छु।
ओके, स्पेसल्ली म तपाईँबाट होइन, तपाईँ धेरै अब ट्यालेन्टेड हुनुहुन्छ, सबैलाई थाहा छ होइन। सो म तपाईँबाट गीत सुन्न चाहन्छु र हाम्रो दर्शकहरूको लागि राखिदिनुहोस् न।
धन्यवाद। यो चाहिँ मैले कति पाँचौँ कतिमा त्यस्तै अब पाँचौँ स्थानतिर गाएको होला मैले, अब लगभग बिर्सेँ होइन।
धेरै गाइसक्नु भएछ। हजुर।
त्यही गाउन चाहन्छु। अब यसमा चाहिँ हाम्रो उमेश राईले अभिनय गर्नुभएको छ यसमा। यो गीत अब धेरैले रुचाएको पनि हो। अनि यो यसको शब्दकार चाहिँ बिन्दु स्मृति राई हुनुहुन्छ, सङ्गीतकार सनम पुरुष राई हुनुहुन्छ र भोकलमा चाहिँ मेरो आफ्नै आवाज हो। गीत चाहिँ यस्तो छ। अरूले जेसुकै भनुन् म भन्छु तिमीलाई काले, हो अरूले जेसुकै भनुन् म भन्छु तिमीलाई काले, भाग्यमा मेरो लेखेर हो कि दिल पनि रहेछ खाली, हो मेरी काली दिलवाले। यस्तै भयो, अन्तरामा अर्कै छ, यस्तै यस्तै।
ओके, एकदमै राम्रो छ होइन, अनि मङ्सिर पनि लागिरहेछ। सो कालीहरूलाई धेरै मिस गर्नुभएको छ होला, के भन्न चाहनुहुन्छ?
मलाई लाग्छ अहिलेसम्म चाहिँ अब यो जुन फिल्ममा लाग्यो त्यो फिल्ममा लाग्ने मान्छे चाहिँ अब एकल भएर बस्ने चाहिँ मै मात्र होला जस्तो लाग्छ। अहिलेसम्म गर्लफ्रेन्ड बनाएको छैन, त्यस्तो मङ्सिरको अब के के अब त्यस्तो सोचेको छैन।
राजेश हमाल दाईलाई पनि लभ खुवाउने हो।
राजु समालले उहाँले अब खै कति वर्षमा 52 वर्षमा उहाँले बिहे गर्नुभयो, लगभग अब म बाँच्यो भने 52 53 त्यस्तै जान्छ मेरो पनि।
52। अहिले जुन भाइरल जोडीहरू हुनुहुन्छ नि, तपाईँले देखिराख्नु भएको छ होला, सामाजिक सञ्जालमा एकदमै भाइरल हुनुहुन्छ दुईजना जोडी होइन, 47 एजको चाहिँ अब डिफ्रेन्ट होइन भन्दै हुनुहुन्छ। उहाँहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको विचारमा के लाग्छ के? तपाईँ पनि अब अविवाहित हुनुहुन्छ नि त, सो
अब हामीले त अब के नै भन्ने हो र, अब लभ भन्ने चिज, अब माया भन्ने चिज अब एकअर्कामा त्यो भनेको अब भित्रको अब फिल हो मलाई चाहिँ लाग्छ होइन। त्यही भएर उहाँहरूलाई हाम्रो अब सन्देश केही पनि रहँदैन मलाई चाहिँ लाग्छ है। अब हुन त अब मान्छेले यो युट्युब च्यानलहरूमा विभिन्न उसमा पनि हेरिराखेको हुन्छ, अब कसले के भनेर त्यही त भन्छन्।
माया अन्ध हुन्छ।
अब कुनैले के हो कसो कति वर्षको डिफ्रेन्टमा बिहे गरे उनीहरूले अब बाजे नातिको जस्तो भन्छन् होइन, नातिनीको जस्तो भन्छन् होइन, तर त्यो होइन के
तपाईँको पनि त यही हुन्छ होला नि त सायद, अब मलाई त्यस्तै लाग्यो क्या, त्यही भएर क्वेसन गरेको।
त्यही भएर मैले अब के भन्छु भने अब मेरो पनि सम्भावना छ, अब अरूलाई पनि गाली नगरौँ, म पनि परेको बेला गाली नगर्नु होला, म पनि कसैलाई गाली गर्दिनँ।
Oh my gosh. Okay, म राकेशजीकोमा गएँ होइन। राकेशजी, अनि भनिदिनुहोस् न तपाईँको के कसो होइन, के गर्दै हुनुहुन्छ हाल? अघि पनि भन्नुभयो होइन, अब स्क्रिप्टमा बिजी छु भनेर होइन, अरू अलावा के गर्नुहुन्छ?
अहिले खोकी लागिहाल्छ अलिकति।
तपाईँ हल्का अब बिरामी पनि हुनुहुन्छ।
जति भयो भने त्यति लाग्छ फेरि यो खोकी।
कस्तो होला है माया, जस्तै अब प्रेमिकाले चाहिँ पिछा गरे जस्तै होइन?
हो, त्यस्तै भइरहेछ अहिले।
ओके, तपाईँलाई धेरै माया गरिरहेछ।
अहिले लगत्तै भन्दाखेरि त्यही स्क्रिप्टमै छु अहिले। अब एउटा अर्को त्योभन्दा अगाडि चाहिँ एउटा सर्ट मुभी अर्को पनि आउँदैछ, त्यो उहाँ सरले चाहिँ गर्दै हुनुहुन्छ डाइरेक्सन। अनि त्यसपछि हाम्रो त्यही क्रेजी लभ पार्ट 2 त्यो पहिलाकै कहानीसँग जोडेर आइरहेको छ। त्यसलाई चाहिँ अलिकति अझ त्योभन्दा पनि अलिकति अझ राम्रो
मसला थप्ने,
हो एकदम। तपाईँले चाहिँ अब आउँदाखेरि चाहिँ अझ
मसला थप्ने काम भइरहेछ अझै होइन?
हो।
अनि तपाईँको जुन फर्स्ट क्रेजी लभ होइन, त्यसको अलिकति डायलग भनिदिनुहोस् न, त्यो भिलेनवाला।
जादू तेरी नजर खुशबू तेरा बदन, तू हाँ कर या ना कर तू है मेरी सिमरन, सिमरन मेरो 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 बाहेक अरू कसैको हुन सक्दैन, बुझिस् तैँले?
Oh my God, CCTV हुनुहुन्थ्यो भने त उहाँ।
जुन यसमा तपाईँले भन्नुभएको थियो नि अब यो क्रेजी लभ भन्ने अब फर्स्टचोटि भन्ने अब तपाईँले जुन भन्नुभएको थियो, अब यो फर्स्टचोटि होइन, उहाँको अब धेरै काम गरिसक्नु भएको छ उहाँले पनि। योभन्दा अगाडि पनि चाहिँ एउटा के पो सर हामीले सुरुमा निकालेको ओ गोलमाल जिन्दगी, अनि त्यस
हामीले गोलमाल
ओ
पछाडि अब त्योभन्दा अगाडि पनि चाहिँ अब यो सुकिडनहरू अब विभिन्न सिरियलहरूमा हामी गएको सँगसँगै काम गरेको। अब त्यो हुनाले अब यो चाहिँ हाम्रो धेरै पछाडिको काम हो भनौँ न, यो क्रेजी लभ भन्ने चाहिँ उहाँको निर्देशनमा भएको हो, अब फेरि हुँदैछ।
ओके ओके ओके, उहाँले चाहिँ एकदमै धेरै कामहरू गरिसक्नु भएको छ, तर पर्दा पछाडि रहेर होइन। सो अब भर्खर मात्रै मिडियालाई चाहिँ अलिकति टाइम दिँदै हुनुहुन्छ कि कसो?
हो। अहिले चाहिँ अब अलिकति पहिलाको भन्दा पनि अहिले चाहिँ अलिक बनाउनुपर्छ धेरै। अब योभन्दा पछाडि अलिक कम बिचमा अलिकति त्यसो भयो, अब चाहिँ लाग्नुपर्छ भन्ने एकदम सोच आएको छ।
राकेश चाहिँ तपाईँ एकदम शान्त खालके हुनुहुन्छ होइन, एकदम शान्त बस्ने, थोरै हाँस्ने होइन। बच्चामा पनि यस्तै हुनुहुन्थ्यो? बाल्यकालको यो स्मरण गरौँ न, कसरी बित्यो होइन, कस्तो हुनुहुन्थ्यो, तपाईँको स्वभावहरू कस्तो थियो, के भन्थे होइन, सो भनिदिनुहोस् न।
ठ्याक्कै उल्टा। पहिला त्यसै होइन, अलिक बढी पहिलादेखि यसै हो।
भनेको भरमा होइन, यो के हो तिमीले लेखेर ल्याउँदा त्यसो भरमा मात्रै हिँड्छु।
खासै मलाई जतिखेर पनि एक्लै बस्न मन लाग्ने होइन, हो एकदम।
एकान्त प्रेमी।
अनि यो क्रिएटिभ गर्न चाहिँ अलिक बढी रुचि हुन्छ मलाई।
ए वानकै बिलिङ भएन अहिले, कहाँबाट बिलिङ गर्छ मान्छेले?
जे होस् एक्लै बस्न बढी राम्रो लाग्छ।
त्यति बेला पनि यस्तै हुनुहुन्थ्यो तपाईँ बच्चामा पनि?
बच्चादेखि हो।
ओके, म यता हाम्रो मन्जीतर्फ गएँ होइन।
बी वान कति भयो?
तपाईँ बच्चामा कस्तो हुनुहुन्थ्यो? यस्तै चञ्चल हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो भनिदिनुहोस् न।
म त जब सहर छिरेँ त्यसपछि मात्र चाहिँ म
चञ्चल हुनुहुन्थ्यो।
बी वानको कुरा कति भयो यो सुन,
होइन, त्यो चाहिँ अब चञ्चलेपन चाहिँ अब हराएको भनौँ न।
ए वान कति भयो? ए वान
गाउँतिर त
उमेर बुढो भयो क्या अहिले?
अहिले त्यही त अब बुढेसकालले पनि छोप हुन सक्छ होइन।
बुढेसकाल तपाईँ ह्यान्डसम हुनुहुन्छ, ओ my गड, कालीहरू बिच्किन्छन्, कालीहरू बिच्किन्छन् के, त्यसो नभन्नु न।
billing ए वानको भन।
अनि अब त्यस्तै अब गाउँतिर त म एकदम चञ्चल टाइपको होइन, पहिल्यैदेखि चाहिँ अब एकदम खेल्नलाई रुचाउने, अब अरू साथीभाइसँग अब जतिखेर पनि चाहिँ 24 घन्टा भए पनि बरु आफ्नो काम छोडिदिने, साथीहरूसँग चाहिँ रमाइलो गर्दै बस्ने
ए वानको त भर्खरै आएको हो। बिलिङ ए वानको बडै मान्छे ए वानमा मान्छे छैन। ए वानमा भर्खरै आएको, भर्खरै पठाएको
अनि हिरो बन्छु टाइप्सको हुन्छ नि, त्यस्तो
टाइपको।
सपोज बी वानमा मान्छे भयो होइन,
खालको फिल हुन्थ्यो हुन्थेन तपाईँलाई सानोमा?
म खासै गाउँतिर अब धेरै फिल्महरू हेरिन्थ्यो पहिला पहिला, अब त्यो हेर्दाखेरि अब खासै हिरो हिरोइन नै अब त्यस्तो हेरिन्थ्यो र पनि अब खासै इन्ट्रेस्टिङ क्षेत्र चाहिँ मेरो होइन नै होइन, तर पनि चाहिँ कलाकारिता मेरो क्षेत्र हो।
यहाँ काठमाडौँको मान्छेले सुन न पैसा के के खाएको अहिले जाने मान्छे कुन रुममा बसेको थियो, उसले कति खाएको अरू पेन्डिङ छ नि, पेन्डिङ पनि कति छ भन्नु?
अब त्यसमा चाहिँ गायन मेरो चाहिँ सबभन्दा अब
अहिले खाएको मान्छेहरूबाट
फर्स्टमा?
भित्रदेखि चाहने एउटा अब क्षेत्र भनौँ न। त्यो चाहिँ जसरी अब यो पहिला यो हरिघरि हामीभन्दा अग्रज अब गायक गायिकाहरूको गीत अब कति सुनियो, अनि त्यो पछाडि चाहिँ अब हामी पनि पछि अब यस्तै हुनुपर्छ है भन्ने तरिकाले लियौँ, अब त्यसै गरी लागिरहेछौँ भनौँ न।
एउटा टेबलमा
ओके ओके, तपाईँको चाहिँ अहिले धेरै सर्ट मुभीहरूमा होइन काम गरिराख्नु भएको छ है, अहिले चाहिँ कामहरू भइरहेछ होइन, प्लस अब सिङ्गिङमा पनि छ होइन।
भनेको भरमा कुरा नगर्ने, लेखेको कुरा चाहिँ डकुमेन्टेड मैले के गरेँ भन्ने कुरा।
तर यो के भन्छ, तपाईँको जुन एउटै मात्रै रोल जुन दिन्छ नि, त्यसको बारेमा भनिदिनुहोस् न, एउटै मात्रै रोल पाउनुको कारण चाहिँ किन होला कि?
बरु 3 महिना दिनुपर्छ नि अर्डर गरेर लेख्ने पनि लेख्ने ठाउँ पनि टक्क लेखेको,
जस्तै कमेडी
लेख्नेको दाम पनि यति पर्छ,
त्यो भनेको अब
दिने
अहिलेको जुन जुन हाम्रो टिममा चाहिँ उहाँले नै लिड गर्दै हुनुहुन्छ डिरेक्सनको पार्टमा।
स्पेसली।
अब म चाहिँ म्यानेजमेन्टमा हेर्छु अनि त्यसपछि अर्को हाम्रो सिर्जन सिरिज हुनुहुन्छ, उहाँले चाहिँ एडिटिङको पार्टमा हेरिराख्नु भएको छ। अब त्यो हिसाबले हेर्दाखेरि अब कुन कुन पार्टमा चाहिँ अब कसलाई म्याच गर्छ भन्ने तरिकाले लगभग हेर्नुहुन्छ मलाई लाग्छ उहाँहरूले।
ओके।
त्यही भएर चाहिँ अब कमेडियन उसमा मलाई उहाँले राख्नुहुन्छ।
ओके, म उहाँलाई नै सोध्न चाहेँ, किन तपाईँले चाहिँ एउटा कुटाइ खाने रोल मात्रै उहाँलाई दिनुहुन्छ, किन होला त्यो चाहिँ?
उहाँको व्यक्तित्व मलाई ठ्याक्कै साउथ इन्डियनमा त्यो कमेडी एक्टरहरू हुन्छ ठ्याक्कै त्यसो लाग्छ। यसो गर्दा अलिकति कुटाइ खाएर चाहिँ अलिकति कमेडी देखिने पुरा एक राम्रो खाले देखिने क्या देख्दाखेरि होइन, कमेडीमा मात्र भन्दा पनि उहाँको हरेक चिजमा चाहिँ ट्यालेन्ट छ।
बिलिङ पर्फेक्ट किन भएन? अनि वेटरको नामै आएन।
तर
कुटाइ खाने रोल चाहिँ उहाँलाई स्पेसल दिनुको कारण चाहिँ?
कुटाइ खाँदाखेरि चाहिँ त्यतिखेर उहाँभित्रको जुन एक्टिङ छ अलि खतरनाक निक्ल्यो, राम्रो निस्किन्छ एक्सप्रेसनहरू हरेक चिजहरू। जस मलाई चाहिँ यसो त्यो गर्दाखेरि चाहिँ होइन व्यक्तित्वलाई सुहाएको जस्तो लाग्ने रियलिटीमा त होइन, फिल्ममा चाहिँ
यसो गर्नु न, त्यो 515 चाहिँ गर्दै दिनुहोस् नि।
ओके, तपाईँलाई कस्तो लाग्छ त्यो जुन रोल पाउनु भएको छ नि, तपाईँ कतिको ह्याप्पी हुनुहुन्छ?
अब यो वास्तविकतामा मैले कुटाइ खाएको हो भने चाहिँ अब पटक्कै मन नपर्ने हो कुटाइ खाने चिज चाहिँ होइन, तर फिल्मको एङ्गलबाट हेर्दाखेरि अब ठिकै छ, राम्रै छ होइन।
तपाईँ कतिको हाँस्नुहुन्छ आफ्नै त्यो एक्ट देखेर, कतिको हाँस्नुहुन्छ?
म अब खासै अहिलेसम्म अब भन्दाखेरि अब आफ्नो काम त अब हुन त अब म जस्तै अरूलाई पनि चित्त नबुझ्ला होइन, त्यो तरिकाले अब मैले जति पनि काम गर्छु त्यो चाहिँ चित्त बुझ्दैन नै म आफूलाई होइन। र पनि चाहिँ अब उहाँले अब जुन तरिकाले प्ले गराउनुहुन्छ, अब उहाँको निर्देशनमा काम गर्नलाई सहज चाहिँ हुन्छ, त्यो तरिकाले गर्ने कोसिस चाहिँ गर्छौँ होइन।
त्यो सन्दक छ क्या
त्यही हो।
ओके, एकदमै रमाइलो भयो होइन?
एउटा दुइटा गीतहरूको
ओके, हामी डाइरेक्टरको पनि हामी आज चाहिँ भोइस चेक गर्छौँ होइन। सो डाइरेक्टर साहेबको होइन, सर तपाईँको पनि अब भोइस टेस्ट हुँदैछ होइन। सो एउटा सङ होइन, अब मङ्सिरको राम्रो कालीहरूलाई होइन डेडिकेसन गरिदिनुहोस् न। उहाँले काली भनेर अघि भनिसक्नु भएको छ।
स्वर त खासै राम्रो छैन, तर गाउनु चाहिँ एकदम रुचाइ छ।
प्रयास।
सानो नजाऊ नजाऊ न टाढा आऊ बस काखैमा, जुनी जुनी माया दिउँला वर्ष छेउमा, चाहन्छु म तिमीलाई नै, चाहन्छु तिमी।
चाहन्छु म तिमीलाई नै, चाहन्छु म तिमीलाई नै।
स्वरै आउँदैन होइन, यो खालि रुचाइ छ।
यो चाहिँ आधी चाहिँ आफैले बनाएको हो कि क्या?
हो।
यस्तो हुन्छ यो गीतको पार्टमा पनि के हुन्छ भन्दाखेरि मैले चाहिँ अरूले जेसुकै भनुन् म भन्छु तिमीलाई काली भन्यो भने फेरि अर्को दोस्रो मान्छेले सुन्छ अरूले जेसुकै भनुन् म भन्छु तिमीलाई साली, सालीतिर लगाइदियो कि। अब अहिले अब के हुन्छ भने अब गीत सुन्ने होइन, तर अब कुनै अब त्यति राम्रो सुनेको हुँदैन जो कसैले पनि होइन, गीतलाई चाहिँ धेर थोर होइन अब बिगारिदिने त्यस्तै उहाँले पनि गर्नुभएको लाग्छ मलाई।
ओके, उहाँले चाहिँ अलिकति मिसाएर होइन आफ्नै उयसमा दिनुभएको छ।
आफ्नोपन दिनुभयो।
सो तपाईँले पनि अब आफ्नो पनि दिनु पर्यो नि त।
मैले अब त्यही त मैले आफैले गाएको गीत हो यो चाहिँ। मैले अब अरूले जेसुकै भनुन् म भन्छु तिमीलाई काली भनेको अर्को दोस्रो मान्छेलाई सुन्दाखेरि अरूले जेसुकै भनुन् म भन्छु तिमीलाई साली भन्दै थियो। कति हाँसो लाग्यो मलाई त।
ओके, म चाहिँ साली होइन होइन। सो अरूलाई जे भने पनि हुन्छ। अनि अब तपाईँबाट पनि एउटा सङ जाओस् न त, एकदमै राम्रो होइन। तपाईँको त अब धेरै सङहरू छ, त्यो मध्येमा तपाईँलाई एकदमै मनपर्ने, तपाईँ हुन त अब सबै आफूले गाएको आफूले काम गरेको मनपर्छ होइन, राम्रो लाग्छ, तर अब तपाईँलाई चाहिँ सबैभन्दा बेस्ट लाग्ने कुन हो?
मलाई अब प्रायः अब अडियोको उसमा हेर्दाखेरि चाहिँ अब प्रायः अब राम्रै लाग्छ। अहिलेसम्म जे जति पनि अब काम गरेको छु अडियोको एङ्गलबाट हेर्दाखेरि अब ठिकै लाग्छ, अब त्यो तरिकाले ठिक छ। यो अहिले आजभोलि रेकर्ड भइरहेको भनौँ न, अस्ति 3 दिन मात्र भयो दिपा लामा र भोकल मैले नै हालेको। शब्दकार राजन कुलुङ हुनुहुन्छ, सङ्गीतकार दिनेश राजवाहक हुनुहुन्छ। गीत यस्तो छ। ज्यान मेरो जुन जस्तो एक्लै तारा माझ, आफ्नै मुटु पराई भरे सुन्दैछु आज, भाग्य कि मान्छे फरक सकेन चिन्न, तिम्रै माया प्यारो भन्ने भइदियो भिन्न, तिम्रै माया प्यारो भन्ने भइदियो भिन्न। ज्यान मेरो जुन जस्तो एक्लै तारामा यस्तै छ।
वाउ, क्ल्याप चाहियो नि त यसमा त। एकदमै राम्रो छ होइन, एकदमै राम्रो, मलाई एकदम मन छोयो, एकदमै राम्रो गीत होइन। अनि यसलाई एकदमै धेरै मेहनत गर्नुभयो जस्तो लाग्यो यो गीतमा चाहिँ।
मेहनत भन्दा पनि चाहिँ अब यो हाम्रो अब टिममा पनि काम गरिराख्नुपर्छ, प्लस अब आफ्नो पर्सनलहरू काम पनि हुन्छ। अब त्यही भएर अब त्यति टाइम चाहिँ दिएन नै पक्कै पनि होइन, तर पनि अब गाइयो।
ओके।
तपाईँहरू अब सबैले राम्रो भन्नुभयो, खुसी लाग्यो।
ओके, हामी एकदमै एकदमै रमाइलो भयो होला, तपाईँहरूलाई कस्तो लाग्यो
एकदम रमाइलो भयो, खुसी छु म।
है राकेश सर?
एकदम खुसी भित्रबाट पुरै भइरहेको छु होइन, बाहिरबाट पनि छु।
ओके, बाहिरबाट पनि कतिको, भित्र कति पर्सेन्ट बाहिर कति पर्सेन्ट भनेर सोध्ने बेला भयो।
भित्र चाहिँ 70 छ, बाहिर चाहिँ होइन,
100 होइन भन्नुहुन्छ?
कटिसक्यो 100%।
बाहिर अलिक कम आउँछ कि भित्रै लेखिहाल्छु।
ओ my God, त्यस्तो भन्नु पाएन नि त। ओके, हामी समयको एकदमै अन्त्यतिर आइसकेका छौँ होइन। सो
हाम्रो क्रेजी लभ कहाँबाट, हाम्रो क्रेजी लभ हामीले भर्खर बनाएर महाकुलुङ टेलिभिजनबाट हालेका छौँ होइन, हेरिदिनु होला। लाइक कमेन्ट चाहिँ एकदम हेरेर चाहिँ एकदम कमेन्ट चाहिँ दिइदिनु होला होइन, किनकि भोलिको दिनमा हाम्रो पार्ट 2 आउँदैछ। अलिक मेहनत धेरै गरेका छौँ हामीले। सानो हामीसँग धेरै बजेट त सानै हो, तर सामान पनि सानै, सरसामानहरू पनि कमै थियो होइन। त्यो तरिकाले चाहिँ अलि मेहनत बढी भएर चाहिँ हामीले गरेका छौँ होइन। तपाईँलाई यदि मन पऱ्यो भनेपछि होइन, फेरि अर्को पार्ट आउँदैछ, पार्ट 2 छिटै आउँछ, लगभग 10-15 दिनभित्रै आउँछ है।
Like, share, comment.
हो एकदम यो त अब भनिरहनु पर्दैन होइन, हेरेपछि गरिदिनु होला होइन। अनि यो महाकुलुङ टेलिभिजनबाट हालेको छौँ हामीले क्रेजी लभ 2 भनेर, crazy love।
Crazy love. Okay, तपाईँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै आफ्नो दर्शकहरूलाई होइन? मङ्सिर पनि लागिरहेछ होइन, अब सन्देश त अब तपाईँ त गर्नुहुन्न, सन्देश त दिनु पऱ्यो नि त होइन, अरूलाई सम्झाउनु त पऱ्यो नि त। सो
मङ्सिर आइरहेछ, मङ्सिर आए पनि अब हामी गीत सङ्गीतमा लागेको मान्छे, गीत सङ्गीतकै कुरा हुन्छ। त्यही भएर अझ पनि चाहिँ अब अरू कुरा भन्दा पनि चाहिँ गीत सङ्गीत अझ पनि धेरै आउँदैछ हाम्रो। अहिले पनि अहिलेसम्म जति काम गरियो, माया गर्नुभयो, त्यसको लागि खुसी छु र अझ पनि धेरै कामहरू आउँदैछन् हाम्रो। त्यो हेर्नको लागि चाहिँ मन बहादुर कुलुङ युट्युबमा चाहिँ सर्च गरेर हेर्नुहोला, प्रतिक्रिया दिनुहोला। प्लस सोलुखुम्बु मिडिया पनि छ, त्यहाँ पनि हाम्रो काम छ, त्यहाँ पनि त्यो पनि हेरेर प्रतिक्रिया दिनुहोला। त्यहाँबाट पनि हामीले केही मात्रामा सुधार्नु पर्ने मौका पाउनेछौँ भन्छु दर्शकहरूलाई।
दर्शकहरूलाई भन्न चाहनुहुन्छ। ओके, मसँग हुनुहुन्थ्यो मन बहादुर कुलुङ राई र हाम्रो राकेश सर हुनुहुन्थ्यो। सो उहाँहरू एकदमै धेरै राम्रो कामहरू गर्दै हुनुहुन्छ, सपोर्ट गर्नुहोला, माया गर्नुहोला, यही भन्न चाहन्छु। र जाँदा जाँदै हाम्रो बुद्ध नेपाललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँहरूको प्यारी प्रस्तोता आशा लिम्बू पनि बिदा हुन चाहन्छु। Thank you so much. नमस्ते।
नमस्ते।